नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कालोपत्रे गरेको 5 दिन नबित्दै बीच सडकमै उम्रियो दुबो, ढाकछोप गर्न विषादी प्रयोग गर्दै ठेकेदार। रोजगारीको खोजीमा मुग्लान पसेपछि दैलेखका अधिकांश गाउँ पुरुषविहीन। मलामीदेखि सामाजिक कार्यसम्ममा महिलाकै भर, सीमित अवसरमा समेत पहुँचवालाकै हालीमुहाली। भारतीय पक्षको अवरोधको कारण कञ्चनपुरको पचुँई क्षेत्रमा विद्युत विस्तार रोकियो, स्थानीय बासिन्दा अन्धकारमा बस्न बाध्य। र मुगुको गमगढी-सोरू सडक खण्डमा यातायात व्यवसायीको चरम लुट, 40 किलोमिटर यात्रा गर्न 1200 तिर्दै स्थानीय। अब न्युज विस्तारमा। मुलुकभरका विद्यालयमा आजदेखि नयाँ शैक्षिक सत्र सुरु भएको छ। सरकारी क्यालेन्डर अनुसार हरेक वर्ष वैशाख 2 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुने भए पनि यो वर्ष शनिबार परेकाले आजबाट सुरु भएको हो। सरकारले आजैदेखि विद्यालय बाहिर रहेका विद्यालय जाने उमेर समूहका लक्षित भर्ना अभियान पनि सुरु गरेको छ। विद्यालय जाने 4 देखि 15 वर्ष उमेर समूहलाई लक्षित गरी अभियान सुरु गरिएको हो। यो अभियानमा करिब 3 लाख विद्यार्थीलाई विद्यालयमा ल्याउने लक्ष्य रहेको छ। विद्यालय तहका करिब 1 देखि 12 सम्म करिब 34 लाख विद्यार्थी अध्ययनरत रहेको सरकारी तथ्याङ्क छ। शिक्षा तथा मानव स्रोत केन्द्रका निर्देशक गोविन्दराज पोखरेलका अनुसार विद्यालय बाहिर रहेका करिब 10% बालबालिकालाई विद्यालय भर्नामा ल्याउनका लागि अभियान सुरु गरिएको हो। विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा ल्याउन स्थानीय तह, नगरपालिका र गाउँपालिका महासङ्घले विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिएको बताइएको छ। निर्देशक पोखरेलले त्यसका लागि सबै स्थानीय तह, विद्यालय र शिक्षा विकास तथा समन्वय इकाइमा परिपत्र गरेको जानकारी दिए। भर्ना अभियान सञ्चालन गरे पनि कक्षा 1 देखि 8 को आधारभूत तहमा वर्षेनी विद्यार्थी भर्ना भने घट्दो क्रममा छ। 4 वर्षको अनुपातमा विद्यार्थी भर्ना 8.77% घटेको छ। 5 वर्षको अवधिमा सामुदायिक विद्यालयमा 20.14%ले घटेको र संस्थागत विद्यालयमा 47.55%ले विद्यार्थी बढेको पाइएको छ। यो वर्ष भने पुस्तक अभाव नहुने सरकारले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रले सम्पूर्ण पुस्तक छपाइसकिएको र सम्बन्धित जिल्लामा पठाउने काम लगभग अन्तिम चरणमा पुगेको बताएको छ। सीमावर्ती क्षेत्रमा भारतीय पक्षले अवरोध सिर्जना गरेका घटना बेला बेलामा चर्चामा आइरहन्छन्। यसको कूटनैतिक र दीर्घकालीन समाधानतर्फ राज्यले खास चासो नराख्दा आम सर्वसाधारण प्रभावित बनेका छन्। पछिल्लो समय कञ्चनपुरको पचुँई क्षेत्रमा भारतीय पक्षको अवरोधका कारण नेपाल विद्युत प्राधिकरणले विद्युत लाइन विस्तार गर्न सकेको छैन, जसले गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारण अन्धकारमा बस्न बाध्य छन्।
हामी यति बेला कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका वडा नम्बर 7 को सीमा क्षेत्रमा छौँ। यहाँ भारतीय एसएसबीले नेपाली भूमिमा बिजुलीका पोल गाड्न अवरोध सिर्जना गरेको छ। गतपटक यसै सडकमा हुलाकी सडक निर्माण गर्दा भारतीय एसएसबीले सडक निर्माणमा पनि अवरोध सिर्जना गरेको थियो। पटक पटक यसरी भारतीय एसएसबीले सडक निर्माणदेखि लिएर बिजुलीका पोल गाड्नमा समेत अवरोध सिर्जना गरिरहँदा यहाँका स्थानीय आक्रोशित भएका छन्।
कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचुँई क्षेत्रमा भारतीय पक्षले पुनः अवरोध सिर्जना गरेको छ। हुलाकी सडक छेउ हुँदै बस्तीमा विद्युत लाइन विस्तार गर्ने क्रममा रोक लगाउँदै भारतीय एसएसबीले अवरोध सिर्जना गरेको हो। भारतीय पक्षबाट बेला बेला आउने अवरोधले यस क्षेत्रमा खानेपानी, शिक्षा, स्वास्थ्य, सञ्चार र यातायात लगायतका अत्यावश्यक वस्तुको विकासमा समेत समस्या निम्तिएको छ।
सडक खण्डमा के सडक हो हामीहरूको त्यो पचुँई सडक खण्डमा पोल विस्तार गर्ने क्रममा हुलाकी राजमार्गमा एसएसबीका केही साथीहरूले आएर सर रोकिदिनु पर्यो, हामीहरूले माथि कुरा गर्नुपर्छ भनेर भनेपछि हामीले काम चाहिँ केही दिनको लागि ठप्प राखेका छौँ।
भारतले यो भूगोल आफ्नो भएको दावी गर्दै हुलाकी सडक निर्माणमा समेत अवरोध गर्दै आएको छ, जसकारण करिब 1.2 किलोमिटर सडक निर्माण अन्यल बनेको छ। डोके बजारदेखि दैजीसम्म 62 किलोमिटर हुलाकी सडक 30 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2073मा ठेक्का सम्झौता भएको थियो, तर ठेकदारको लापरवाही र भारतीय पक्षको अवरोधले निर्माण पूरा हुन सकेको छैन।
बिचमा चाहिँ यो खप्टी नालादेखि यहाँ पचुईसम्मको यो बिचको यो बाटोमा चाहिँ भारतीय एसएसपी आएर यहाँ पटक पटक यो सडक निर्माण कार्यलाई चाहिँ रोक्ने गरेको छ। र म आज भर्खरै मैले के सुने भनेपछि अहिले हाम्रो यो विकासका पूर्वाधारमा यो विद्युतीकरण पनि यो यसै बाटोलाई चाहिँ हाई टेन्सनको लाइन विस्तार हुँदाखेरि समेत यो रोक्ने प्रयास भएको छ।
कहिले सीमा, कहिले सडक त कहिले विद्युत लाइन विस्तारमा हस्तक्षेप गर्ने भारतीय पक्षको ज्यादती विरुद्ध बेलौरीका स्थानीयले डटेर सामना गरिरहेका छन्, तर राज्य पक्षबाट भने यो समस्या उपेक्षामा परेको छ।
यही 38 नम्बर पिलर क्षेत्रलाई, यही भूभागलाई भारतले आफ्नो दाबी गरिरहेको छ। यो सीमाको 10 गजा क्षेत्रको रिफरेन्स पिलर हो। यो नेपाल भारतको रिफरेन्स पिलर हो। यो रिफरेन्स पिलरलाई भारतले चाहिँ यो भूभाग, यो क्षेत्र भूभाग आफ्नो दाबी गरिरहँदा यहाँ हुलाकी सडक, यो नजिकैको हुलाकी सडकलाई पनि उसले आफ्नो दाबी गरिरहेको छ। यहाँ विकास निर्माणका काममा अवरोध सिर्जना गरिरहेको छ।
यो जब जमिन भएन भनेपछि या त माथि काठमाडौँ त्यो प्रधानमन्त्रीलाई भन्नु पर्यो, छिटो पहल गर्नु पर्यो। मान्छेलाई आवत जावतको लागि समस्या भइसक्यो। एक त यो ठेकदारको पनि लापरवाही, 10 चोटि जिस्काएको जिस्काए हुन्छ। कमसेकम बाबा आफ्नो जमिन हो, आर्मी सशस्त्र ल्याएर दनादन पिच गर्नु छोडेर सरकार पनि नालायक छ, कमसेकम यो गर्नुपर्ने हो कि पर्ने होइन।
राज्य संरचना हेर्दा मुलुकमा 3 तहको सरकार छ, तर नागरिकको समस्या जिउका तिउ छन्। सीमावर्ती क्षेत्रमा विद्युतको पहुँच समेत नहुँदा गाउँ बस्ती कहिलेसम्म अन्धकारमा बस्नुपर्ने हो टुङ्गो छैन।
यो बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडकको काम 50% पनि सम्पन्न भएको छैन। निर्माण कम्पनीले अलपत्र अवस्थामा छोडिरहँदा सडकको दुरावस्था छ। भन्छ काम गर्नमा अवरोध सिर्जना गरेको छ। हुन पनि हो, अवरोध सिर्जना गरेको छ, तर अन्य ठाउँमा समेत निर्माण कम्पनीले काम गरेको छैन। काम लथालिङ्ग अवस्थामा छ। यस विषयमा पनि सम्बन्धित निकायको ध्यानाकर्षण होस् र ठेकेदारले उक्त काम समयमै सम्पन्न गरोस्, हामी यति भन्न चाहन्छौँ। ग्यालेक्सी 4K का लागि कञ्चनपुरबाट शीतल भट्टको रिपोर्ट।
मुगुको सदरमुकाम गमगढीदेखि सोरू गाउँपालिका जाने सडक खण्डमा यातायात व्यवसायीले यात्रुलाई चर्को भाडा असुल्ने गरेका छन्। गमगढीबाट सोरूसम्म सडक सञ्जाल विस्तार भएसँगै जीप गुड्न थाल्दा विकटका नागरिक खुसी भएका छन्। तर सजिलो हुने अपेक्षा गरिरहेका नागरिक यातायात व्यवसायीको चर्को भाडाको कारण आजित बनेका छन्। स्थानीयले 40 किलोमिटर यात्रा गरेको 1200 र थप 21 किलोमिटरको 700 रुपियाँ तिर्दै आएका छन्।
साउको आया, साउको सामान आयो, हामी गरिब कना भाडो गर्रो भयो। एक 1600 भत्ता ल्याउन जाने र वहीँ फाली आउँदा, बुढोबुढी लौटेकी जान र वहीँ फाली आउँदा, रित्तै घर आउँदा। हामी गरिब भाडो नपाइकन जिल्ला काम गर्नु बाधो हुँदो। सोह्र जानु पनि पालिका जानु पनि गुन्जरी त बाधै हुँदो, जिल्ला जानु पनि बाधै हुँदो। 700 उतो तिर्दा, 700 उतो तिर्दा, उबो तिर्दा।
व्यवसायीले मनोमानी भाडा असुली गरेको भन्दै स्थानीयले शनिबार दिउँसो करिब 3 घण्टा सडकमा अवरोध गरे। यातायात व्यवसायीको भाडा घटाउने आश्वासनपछि अवरोध हटाइएको हो। दैलेखका अधिकांश गाउँघर यो बेला पुरुषविहीन छन्। गाउँघरमा रोजगारीका अवसर नहुँदा परिवार पाल्न मुग्लान पस्नुको विकल्प उनीहरूसँग छैन। चुनाव ताका गाउँमै रोजगारी दिने आश्वासन दिएर भोट मागे पनि निर्वाचन सकिएपछि उनीहरू देखिन छाडेका छन्। गाउँमा आय आर्जनका लागि कुनै माध्यम नभेटेपछि पाखुरामा बल भएकाहरू विदेशिन बाध्य छन्। नागरिकको सबैभन्दा नजिकको स्थानीय सरकारसँग बेरोजगारलाई गाउँमै रोजगारी दिन सक्ने योजना छैन।
दैलेखका अधिकांश गाउँ पुरुषविहीन छन्। गाउँघरमा रोजगारीको अवसर नहुँदा परिवार र बालबच्चा छोडेर मुग्लान लाग्नुको विकल्प उनीहरूसँग छैन। वृद्ध, बालबालिका र महिला मात्र गाउँमा भेटिन्छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशवासीका लागि यो नियति नै बनेको छ। गाउँमा कल कारखाना र उद्योगधन्दा नहुँदा मुग्लान जानु परेको उनीहरू बताउँछन्।
इन्डियातिर, विदेशतिर, खाडी मुलुकहरूतिर जानेको धेरै जस्तो लहर लागिराखेको छ। यसलाई रोक्नको लागि स्थानीय सरकार या केन्द्र सरकारले यो हिसाब किताबको लागि कुनै कुराको रोजगार अर्थात् कुनै रोड होस्, कुनै कल कारखाना अर्थात् कुनै विकासको सर्कुलहरूको हिसाब किताब यदि भएको हुन्थ्यो भने ती अब युवा जवानी केटाहरू पनि गाउँघरमै रोकिने थिए होलान् जस्तो लाग्छ।
सीमित पाखोमा रोपेको अन्नले मुस्किलले 2-3 महिना पुग्छ। बाँकी महिनाका लागि खानेकुराको जोहो गर्न गाउँ छाड्नुको विकल्प उनीहरूसँग छैन। उच्च शिक्षा त परको कुरा, बिरामी पर्दा राम्रो अस्पतालसम्म लैजाने ल्याकत उनीहरूसँग छैन। चरम गरिबीले थिलथिलो बनेका दैलेखका गाउँ बस्तीमा मलामीदेखि सामाजिक कार्यसम्मका लागि पुरुष भेटिँदैनन्।
कोही बाहिरै हुनुहुन्छ पुरुषहरू र हामी महिलाहरू मात्रै छौँ यहाँ। र कहिले अब मर्दा पर्दा यताउति हुँदा पनि अब समस्या नै छ। अब रोजगार यताउति नहुनको कारण अब खेतीपाती पनि अब 6 महिना 2 महिना पनि खान पुग्दैन, त्यस्तै हुन्छ। र यहाँको पुरुषहरू प्रायःजसो सबै बाहिरै हुनुहुन्छ र यहाँ कोही पनि घरमा हुनुहुन्न र त्यस्तै छ हाम्रो यहाँको गाउँको समस्या।
तिनै तहका सरकारले रोजगारीका केही कार्यक्रम कार्यान्वयनमा नल्याएका पनि होइनन्। गाउँमा आउने सीमित अवसरमा समेत पहुँचवालाकै हालीमुहाली छ। स्थानीय सरकारको दोस्रो कार्यकाल सुरु भएको पनि एक वर्ष हुनै लागेको छ, तर स्थानीयवासीले त्यसको अनुभव गर्नसम्म पाएका छैनन्।
पुरुषहरू सकेसम्म धेरै जसो बाहिर र कम जसो यहाँ कम भएको खण्डमा पनि अब यहाँ महिलाहरूको समय के अरे महिलाहरूको बसाइ छ अथवा त्यो समूहको बसाइ छ भने पुरुषहरूले घरमा काम गर्ने र केही पुरुषहरू अब यसो बजारतिर अब नजिक दैलेखको के अरे हाम्रो ठाटिगान गाउँपालिकाको नजिक बजार भएको हुनाले बजारहरूतिर जाने त्यसो भएको कारणले पनि यस्तो देखिएको हो भन्ने मलाई लाग्छ।
गाउँ र समाज विकासका लागि अपरिहार्य युवा शक्तिले वर्षौंदेखि भारतसहितका मुलुकमा नङ्ग्रा ख्याइरहेका छन्। परिवार र आफ्नो पेट पाल्न काला पहाड छिरे पनि त्यो पहाडबाट पाउने क्षणिक खुसीमा दैलेखवासीले कहिलेसम्म रमाउनु पर्ने हो थाहा छैन। के घर पाएक काम गरेर उनीहरूले साँझ बिहान आँगनमा नै आफ्नै छोराछोरीहरूसँग खेल्न यो जुनीमा नपाउने नै हुन् त? ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट।
कैलालीको घोडाघोडी नगरपालिकामा सडक कालोपत्रे गरिएको 5 दिन नबित्दै सडकमा दुबो उम्रिन थालेपछि स्थानीय आक्रोशित बनेका छन्। घोडाघोडी नगरपालिकाभित्र निर्माण गर्न लागि रिङ रोड अन्तर्गत पूर्व पश्चिम राजमार्गको घोडाघोडीदेखि कैलाशपुरसम्मको 1 किलोमिटर कालोपत्रे सडकका विभिन्न खण्डमा दुबो उम्रिएको हो। हाल सडकमा उम्रिएको दुबो मार्न केमिकलको प्रयोग र बालुवा छर्कने कार्य निर्माण पक्षले गरिरहेको छ। सडक निर्माणको सम्झौता अवधि सकिने लाग्दा कैलालीको घोडाघोडीमा हतार हतारमा निर्माण व्यवसायीले कालोपत्रे गरेका सडकका विभिन्न खण्डमा दुबो उम्रिएका छन्। घोडाघोडी नगरपालिकाले रायमाझी केडिएन निराजन जेबी निर्माण कम्पनीसँग 2078 फागुन 3 गते एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गर्यो। सङ्घ र स्थानीय सरकारको 2,09,93,000 रुपियाँको लागतमा 1 किलोमिटर सडक कालोपत्रे पनि भयो। तर निर्माण पक्षले कालोपत्रे सडक निर्माण सम्पन्न गरेको 5 दिन नबित्दै सडकका विभिन्न खण्डमा दुबो उम्रिन थालेको हो।
हामीले त अब यो कच्चे पहिला हिलोमा हिँड्थ्यौँ, त्यही पनि हामीलाई राम्रो थियो होइन। अहिले झन् पक्की रोड आयो, झनै राम्रो भयो भन्ने मानेको थियौँ कि हामीले। अहिले त भन्दा भन्दा त यस्तो यो पातलो हालिदिएर रहेछन् गराबिल होइन। हामीलाई त झन् नयाँ रोड आयो भने खुसी भएको थियौँ हामी गाउँले जनताहरू होइन, अरू त केही छैन। अहिले त्यही भएन भने अझ यहाँ दुबो उम्रियो, राति राति बिसाले छरे।
यो सडक जसरी बन्नुपर्ने हो त्यो नबनिकन अहिले 3-4 दिनमा घाँस उम्रिएको छ। फेरि यो घाँस मार्नलाई विभिन्न खालका केमिकलहरू प्रयोग भइरहेका छन् र बालुवा छिट्ने काम भइरहेछ।
निर्माण कार्य सम्पन्न भएको सडकमा दुबो उम्रिएको विषयले चर्चासँगै तीव्र आलोचना समेत कमायो। लगत्तै घोडाघोडी नगरपालिकाले प्राविधिक टोलीसहित सडकको अनुगमन समेत गर्यो।
पत्र सबै उकार नयाँ गराउँदैनौँ हामीले, भोलि बोलाएर त्यसको बारेमा के हो टुङ्गो लाउँछौँ। हामी पहिला जाँच पडताल गर्छौँ, हामीले मेसिन ल्याउँछौँ, उपकरण ल्याउँछौँ, अनि मात्रै त्यसको ऊ हुने हो। अहिले तत्कालै त हामीलाई अनुमानको भरमा बोल्ने भन्दा पनि हामीसँग जे उपकरण छन् तिनी प्रयोग गर्छौँ, हेर्छौँ।
यता कालोपत्रे सडकमा उम्रिएको दुबो नष्ट गर्न अहिले निर्माण व्यवसायीले सडकमा विषादीको प्रयोग मात्रै गरेका छैनन्, कालोपत्रे सडकमाथि बालुवा छर्कने काम गरिरहेका छन्, जसको चौतर्फी आलोचना समेत भइरहेको छ।
घाँस देखिरहेको छौँ हामी, 9 मिटरको एरियामा चाहिँ थियो, नहुने कुरा होइन। त्यो कुरामा म सकार्न सक्छु र मैले बनाउनुपर्छ भने म बनाउँछु, मेन्टेनेन्स गर्न सक्छु, किनभने मेरो मेन्टेनेन्स टाइम पनि छ। मेरो कुनै कुनै कमी कमजोरी छ भने म त्यसलाई सुधार्न सक्छु इजिली। मैले किनभने ठेक्का लिइसकेपछि मैले त्यसलाई चाहिँ बनाइदिनु पर्ने र त्यसको संरक्षणको जिम्मा मेरो हुन्छ, मैले त्यो काम चाहिँ गर्छु।
नियामक निकायको फितलो अनुगमनको कारण राज्यको लगानीको दुरुपयोग भइरहेको छ। तालुकदारले निर्माणका क्रममा व्यवसायीबाट हुने यस्ता गुणस्तरहीन कामको अनुगमन मात्रै होइन, कारबाही प्रक्रिया समेत अगाडि बढाउन आवश्यक देखिएको छ। ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। मोरङको विराटनगर महानगरपालिका पूर्ण खोप सुनिश्चितता पालिका घोषणा भएको छ। महानगरपालिकाको 19वटै वडाका बालबालिकाले पूर्ण मात्रामा खोप लगाइसकेपछि आइतबार विराटनगर महानगरलाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको हो। यो सँगै विराटनगर पूर्ण खोप सुनिश्चित हुने कोशी प्रदेशकै पहिलो पालिका बनेको छ। महानगरमा रहेका 17,502 बालबालिकामध्ये खोप लगाउन छुटेका 1592 बालबालिकालाई घर घरमै पुगेर स्वास्थ्यकर्मीले खोप लगाएका हुन्। सडक निर्माणका क्रममा क्षति पुगेको कुलो 4 वर्षपछि निर्माण नहुँदा खोटाङको राजापानी स्थित भाँड बेसीमा 150 रोपनीभन्दा बढी जमिन बन्जरमा परिणत भएको छ। हलेसी धितुङ भाँड बेसी रेग्मिटार सडक निर्माणका क्रममा कुलोमा क्षति पुग्दा भाँड बेसीका 32 घरको करिब 160 रोपनी खेत बाँझो भएको हो। सङ्घ सरकारको 50 लाख, प्रदेश सरकारको 55 लाख र हलेसी तुवाचुङ नगरपालिकाको 45 लाख गरी करिब 1.5 करोड लागतमा 2075मा सडक निर्माण भएको थियो।
भन्ने छ नि मनमा। दुःख पाएँ, अब के गर्नु कि कता जानु कि भन् राखेको छु नि। घरिघरि बुढालाई जाउँ बसेँ भन्छु, मान्दैन बुढो यो खेत छोडेर।
सरकारले चाहिँ यति हाम्रो कुलो बनाइदिए र यो पानी अथवा बजेट दिए हामी बरु खनेर रटेर भए पनि यसलाई चाहिँ हामी धान खेती नै गर्ने हाम्रो सम्भावना त्यही छ सर।
तत्काल कुलो सुचारू गर्ने शर्तमा सडकले कुलोमा क्षति पुर्याए पनि हालसम्म मर्मत नभएको स्थानीयको गुनासो रहेको छ। स्थानीयले यसअघि धान, मकै, गहुँ, उखु, आलु, लसुन, प्याज र मास लगायतका बालीनाली उत्पादन गर्दै आएका थिए। अहिले त्यही खेतमा मकै मात्र उत्पादन भइरहेको छ। सोही सडक निर्माणका क्रममा भाँडबेसी लगिएको माझ कुलो र धितुङको कटरेतर्फको कटरे कुलो पनि बिग्रिएको थियो। हाल प्रदेश सरकारको आर्थिक सहयोगमा त्यो कुलो मर्मत भइरहेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित घरामदीका युवाले सहयोग सङ्कलन गरेर खेल मैदान निर्माण गरेका छन्। स्थानीय पेरी भारानी युवा क्लबले चन्दा सङ्कलन र दाताको सहयोग जुटाएर भलिबल र बास्केटबल खेल सञ्चालन गर्न मिल्ने व्यवस्थित खेल मैदान तयार गरेका छन्। स्थानीयको सहयोगमा उपलब्ध भएको जमिन र 27 लाख रुपियाँ सहयोगमा 30 मिटर लम्बाइ र 17 मिटर चौडाइ भएको खेल मैदान निर्माण भएको हो। साथै अन्नपूर्ण गाउँपालिकाले प्याराफिट, घेराबार र स्टेज बनाउन 14,30,000 रुपियाँ सहयोग गरेको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कालोपत्रे गरेको 5 दिन नबित्दै बीच सडकमै उम्रियो दुबो, ढाकछोप गर्न विषादी प्रयोग गर्दै ठेकेदार। रोजगारीको खोजीमा मुग्लान पसेपछि दैलेखका अधिकांश गाउँ पुरुषविहीन। मलामीदेखि सामाजिक कार्यसम्ममा महिलाकै भर, सीमित अवसरमा समेत पहुँचवालाकै हाली मुहाली। भारतीय पक्षको अवरोधका कारण कञ्चनपुरको पञ्चायत क्षेत्रमा विद्युत विस्तार रोकियो। स्थानीय बासिन्दा अन्धकारमा बस्न बाध्य। र मुगुको गमगढी-सोरू सडक खण्डमा यातायात व्यवसायीको चरम लुट, 40 किलोमिटर यात्रा गर्न 1200 तिर्दै स्थानीय। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।